संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा विगतको आफ्नै कदमले राष्ट्रपति पौडेललाई सकस। सरकारको सिफारिस अनुसार दुईवटा मात्र अध्यादेश जारी। विदेशमा लुकाइएको सम्पत्ति पनि जाँचबुझको दायरामा। सहकारीको बचत फिर्ता गर्न सरकारी बजेट प्रयोग गर्ने बाटो खुल्ला। अब पहिचान र व्यवस्थापनपछि मात्रै सुकुम्बासी बस्ती हटाइने, जग्गा खाली गराउनु अघि व्यवस्थापनको काम सक्न स्थानीय तहलाई संघीय मामिला मन्त्रालयको परिपत्र। मध्यपूर्वमा जारी युद्धले तेलको मूल्य 4 वर्ष यताकै उच्च बिन्दुमा। गम्भीर खडेरीले उत्तर कोरियामा खाद्य सुरक्षामा चिन्ता। र नेपाल वुमन च्यालेन्ज ट्रफी क्रिकेटमा उपविजेता बन्ने सम्भावना, पछिल्लो खेलमा भानुआटु पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
मन्त्रीपरिषदबाट सिफारिस गरिएका अध्यादेशहरू धमाधम जारी गरिरहेका राष्ट्रपति रामचन्द्र पौडेल संवैधानिक परिषद ऐन संशोधन गर्ने अध्यादेशले भने सकसमा पर्नु भएको छ। पहिले होल्ड गरिएको अध्यादेशकै प्रावधानसँग मिल्दोजुल्दो व्यवस्था राखेर फेरि अध्यादेश सिफारिस गरिएका कारण जारी गर्ने कि नगर्ने भन्ने दुविधामा राष्ट्रपति पर्नु भएको हो। मन्त्रीपरिषदले सोमबार संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धी दुई अध्यादेश सिफारिस गरेकामा सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपतिले जारी गरिसक्नु भएको छ। बुधबार सिफारिस गरिएको सार्वजनिक खरिद सम्बन्धी अध्यादेश पनि जारी भइसकेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशका विषयमा भने राष्ट्रपति पौडेलले संविधानविद कानूनविदसँग परामर्श गरिरहनु भएको छ। राष्ट्रपति पौडेलले अध्यादेशका विषयमा महान्यायाधिवक्ता र 6 वरिष्ठ अधिवक्तासँग हिजो संवैधानिक परामर्श लिनुभएको छ। नेपाल बार एसोसिएशनका पदाधिकारीसँग आज छलफल गर्ने राष्ट्रपति कार्यालयको तयारी छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग समेत संवैधानिक परिषद सम्बन्धी अध्यादेशका विषयमा छलफल गर्ने गृह कार्य भइरहेको छ। राष्ट्रपति पौडेलले एउटै संस्थाबाट यसअघि दुई पटक फिर्ता गरिएकै प्रकृतिको अध्यादेश पुनः आएपछि त्यसलाई स्वीकार गर्ने आधार के हुन सक्छन् भन्ने बारेमा संविधानविदहरूसँग सुझाव माग्नु भएको थियो। यस्तो अवस्थामा आफ्नो संवैधानिक दायित्व, विशेषाधिकार र स्थापित नजिरबीच कसरी सन्तुलन कायम गर्ने भन्ने चासो पनि राष्ट्रपतिको थियो। संविधानविदहरूले राष्ट्रपति संविधानको संरक्षक भएकाले निर्णय गर्दा कानूनी प्रावधान मात्र नभएर त्यसले दीर्घकालीन रूपमा पार्न सक्ने प्रभाव र शक्ति पृथकीकरणको सन्तुलनमा पर्ने असर समेत विचार गर्नुपर्ने राय राखेका थिए। सरकारले सिफारिस गरिसकेपछि सभामुख र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने अन्य राजनैतिक दलसँग पनि छलफल गरेर अध्यादेशबारे निर्णय लिन उपयुक्त हुने सुझाव उनीहरूको थियो। प्रधानमन्त्रीको अध्यक्षतामा रहने 6 सदस्यीय संवैधानिक परिषदले अध्यक्ष सहित 3 सदस्यबाटै निर्णय गर्न सक्ने व्यवस्था राखेर संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि ऐन संशोधन गर्ने अध्यादेश सोमबार राष्ट्रपति कार्यालय पठाइएको थियो। प्रस्तावित व्यवस्थाले परिषदको निर्णय प्रक्रियालाई सहज बनाउने दावी सरकारी पक्षको छ। राष्ट्रपति पौडेलले यसअघि संघीय संसदका दुवै सदनबाट पारित गरी 31 असार 2082मा पठाइएको संवैधानिक परिषद सम्बन्धी विधेयकलाई प्रमाणीकरण नगरी 9 दिनपछि कुन सदस्य संख्याको कम्तीमा बहुमतबाट निर्णय हुनुपर्ने भन्दै फिर्ता गर्नुभएको थियो। सुशीला कार्की नेतृत्वको सरकारले अघि बढाएको सोही प्रकृतिको अध्यादेश समेत राष्ट्रपति पौडेलले जारी गर्नुभएको थियो। सरकारले पहिले पठाएको अध्यादेशमा 4 जनाको उपस्थिति गणपूरक हुने र त्यसको बहुमत अर्थात अध्यक्ष सहित 3 सदस्यबाटै निर्णय गर्न सकिने प्रावधान थियो। शीतल निवासका एक अधिकारीका अनुसार उस्तै अध्यादेश अहिले जारी गर्दा दोहोरो मापदण्ड अपनाएको प्रश्न उठ्ला कि भन्नेमा राष्ट्रपति पौडेलले सरोकार राख्नु भएको हो।
सार्वजनिक ओहदाधारी उच्च पदस्थ पदाधिकारी तथा कर्मचारीले विदेशमा लुकाएको सम्पत्ति पनि छानबिनको दायरामा ल्याइने भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठित सम्पत्ति जाँचबुझ सम्बन्धी आयोगलाई विदेशमा लुकाइएको सम्पत्ति खोजबिनदेखि विदेश पुगेका सार्वजनिक ओहदाधारी व्यक्ति तथा तिनका परिवार र आफन्तको सम्पत्ति समेत छानबिन गर्ने कार्यादेश दिइएको छ। नेपालमा भ्रष्टाचार गरेर आर्जित कालोधन विदेशमा पुर्याउनेमाथि अनुसन्धान हुनुपर्ने माग उठिरहेकाले त्यसलाई समेत ध्यानमा राखेर सरकारले जाँचबुझ आयोगलाई यसमाथि अनुसन्धान गर्न पाउने गरी स्पष्ट म्यान्डेट दिएको हो। त्यसका लागि सरकारी निकायका अलावा आयोगले विदेशमा लुकाइएका शंकास्पद सम्पत्तिको छानबिन गर्न विदेश स्थित नेपाली कूटनीतिक नियोग, अन्तर्राष्ट्रिय प्रहरीहरूको साझा संगठन इन्टरपोल तथा अन्य अनुसन्धानकारी निकायसँग सिधै सम्पर्क र समन्वय गर्न सक्ने अधिकार पाएको छ। अनुसन्धान तथा छानबिनका लागि आयोग आफैले पनि थप कार्यविधि बनाउन सक्ने अधिकार दिइएको छ। यो सँगै अब सार्वजनिक ओहदाको दुरुपयोग गरी गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोप लागेका उच्च पदस्थहरूको देश तथा विदेशमा भएको चल अचल सम्पत्ति जाँचबुझमा पर्ने भएको छ। आयोगलाई स्थानीय तहका प्रमुख, उपप्रमुखदेखि प्रधानमन्त्रीसम्म भएका राजनीतिक पदाधिकारी, राष्ट्रसेवक कर्मचारीको हकमा सहसचिव, मुख्य सचिव र सरकारी सार्वजनिक एवं स्वायत्त संस्थाका अधिकारीको सम्पत्ति छानबिन गर्ने म्यान्डेट दिएको छ। आयोगको कार्यप्रणाली अन्तर्गत तोकिएको 3 नम्बर बुँदाको जमा भनिएको छ, विदेशमा लुकाइएको शंकास्पद सम्पत्तिको छानबिन गर्दा प्रचलित कानूनको अधीनमा रही विदेश स्थित नेपाली कूटनीतिक नियोग, इन्टरपोल तथा अन्य अनुसन्धानकारी निकायहरूसँग सम्पर्क र समन्वय गर्न सकिनेछ। छानबिनका क्रममा विदेशमा रहेका सरोकारवाला व्यक्तिहरूको आर्थिक हैसियतमाथि जाँचबुझ गरिने उल्लेख गरिएको छ।
समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताको पैसा फिर्ताका लागि सरकारले पैसा हाल्न बाटो खुलेको छ। सरकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश मार्फत सरकारले रकम उपलब्ध गराउने र सो रकम पनि संस्थाको सम्पत्ति बेचेर शोध भर्ना गर्ने व्यवस्था गरेको छ। अध्यादेशमा भनिएको छ, सम्पत्ति व्यवस्थापन गर्ने सिलसिलामा लाग्ने खर्च त्यस्तो संस्थाको सम्पत्तिबाट बेहोरिनेछ। बचत फिर्ताका लागि आवश्यक रकम संस्थाको सम्पत्तिबाट असुल गर्न नसकिने भएपछि त्यस्तो संस्थाको सम्पत्तिबाट असुल गर्ने गरी सो प्रयोजनका लागि आवश्यक रकम नेपाल सरकारले उपलब्ध गराउन सक्नेछ। यसअघि सरकारले जारी गरेको कार्यविधिमा सहकारीका बचतकर्ताको रकम फिर्ताका लागि चक्रिय कोष स्थापना गर्ने भनिएको छ। त्यसका लागि सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 जारी गरेको छ। यद्यपि कर तिरेको पैसाले बचतकर्ताको रकम फिर्ता गर्न हुँदैन भन्ने आवाज उठिरहेका बेला सरकारले अध्यादेश मार्फत सो व्यवस्था गरेको हो। बचत फिर्ताका लागि कार्यविधिमा सरकारले परिकल्पना गरेको चक्रिय कोष स्थापनाको व्यवस्था पनि अध्यादेशमा छ। अध्यादेशमा भनिएको छ, समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूलाई तत्काल बचत फिर्ता गर्ने प्रयोजनका लागि व्यवस्थापन समितिमा नेपाल सरकारले एक चक्रिय राहत कोषको स्थापना गर्न सक्नेछ। कोषमा नेपाल सरकारबाट प्राप्त रकम, सम्बन्धित संस्थाबाट शोधभर्ना बापत फिर्ता भएको रकम र अन्य स्रोतबाट प्राप्त रकम जम्मा हुनेछ। कोषको रकम वाणिज्य ब्याङ्कमा छुट्टै खाता खोली जम्मा गर्नुपर्ने र सोको छुट्टा छुट्टै अभिलेख राख्नुपर्ने व्यवस्था अध्यादेशमा छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारको निर्णय अनुसार वैशाख 15 गतेबाट नयाँ शैक्षिक सत्र सुरु भएको छ। विगतका वर्षमा वैशाख पहिलो सातादेखि नै शैक्षिक सत्र प्रारम्भ हुँदै आएकोमा यस वर्ष केही ढिलो गरी शैक्षिक सत्र सुरु भएको हो। शैक्षिक सत्र सुरु भए पनि साताको 2 दिन बिदा लगायत कारणले विद्यालय तहको पठन पाठन प्रभावित हुने देखिएको छ। वार्षिक भर्ना शुल्कको विवाद जारी रहँदा कतिपय विद्यालय र अभिभावक भने अन्यलमा परेका छन्।
नयाँ शैक्षिक सत्र सुरु भएसँगै धेरै विद्यालयहरूले भर्ना प्रक्रिया अघि बढाएका छन्। तर पठन पाठन सुरु नहुँदै 2 दिन सार्वजनिक बिदा घोषणा भएपछि अभिभावकले पढ़ाई नियमित नहुने भन्दै चिन्ता व्यक्त गरेका छन्। अभिभावकले पूर्ण शुल्क असुल्ने तर पठन पाठन नियमित नहुने अवस्थालाई लिएर असन्तुष्टि जनाएका हुन्। विद्यालयहरूले शुल्क संरचनामा कुनै परिवर्तन नगर्दा अभिभावक थप दुविधामा देखिन्छन्। अभिभावक नुनिता कायस्थ भन्छिन्,
स्कुलले भर्ना लिने ओर्ने पनि राम्ररी कुरा भएकै छैन, खुलेकै छैन। भर्खर स्कुल आएको पनि 2 दिन भयो होइन। अब सरकारको पनि त नलिने त भनिरहेछ, लिन्छ लिँदैन त्यो पनि उताबाट पनि केही भनेकै छैन स्कुलहरूलाई होइन। अब भर्खर स्टार्ट भयो स्कुलहरू, पछि अब थाहा हुन्छ होला नि त। नलिँदा कुन कुरा गरिरहेछ त्यो थाहा नै छैन अहिले, कन्फ्युज नै छु, भर्ना गरेकै छैन हामी।
इन्धन अभाव चुलिँदै गएपछि देशभरका विद्यालयमा 2 दिन बिदा दिने सरकारको निर्णयका कारण विद्यालयहरूको वार्षिक शैक्षिक क्यालेण्डर अन्यलमा परेका छन्। धेरै निजी तथा सामुदायिक विद्यालयहरूले नयाँ शैक्षिक सत्रका लागि क्यालेण्डर तयार गरिसकेका थिए भने केहीले त्यसको छपाईको अन्तिम चरणमा पुगेका थिए। तर अकस्मात बिदा थपिएपछि तय गरिएको परीक्षा तालिका, सार्वजनिक बिदा, अतिरिक्त क्रियाकलाप तथा पाठ्यक्रम सक्ने समय सीमा मिलाउन कठिन भएको हो। विद्यालय सञ्चालकहरूका अनुसार बारम्बार हुने आकस्मिक निर्णयले क्यालेण्डरलाई स्थिर रूपमा लागू गर्न समस्या हुन्छ। चावहिल स्थित भीएस स्कूलकी प्रधानाध्यापक अञ्जना अधिकारी भन्छिन्,
सरकारले डिसिजन गर्नुभन्दा अगाडि नै कतिपय स्कुलले क्यालेन्डर छापी पनि सकेको छ होइन। अब क्यालेन्डर त हामीले सन्डे सहितको इन्क्लुड गरेर क्यालेन्डर तयार गरिसकेका छौँ र अब त्यो तयार गरिसकेको क्यालेन्डरलाई समायोजन गर्न त विद्यालयलाई पनि कठिन नै पर्नेछ, किनभने अब हामीले राखेका प्रोग्रामहरू त सबै मोस्ट अफ the Sunday पनि प्रोग्राम हुन्छ, हाम्रो सन्डे पनि एक्स्ट्रा एक्टिभिटिज हुन्छ। अब त्यसलाई घटाउँदै जाँदा त पेजहरू पनि कम हुँदै जान्छ र हाम्रो वार्षिक कार्ययोजना चाहिँ फेलियर हुने देखिन्छ।
इन्धन संकटका कारण विद्यालय सञ्चालन गर्न कठिनाई नहोस् भन्ने उद्देश्यले सरकारले अस्थायी रूपमा 2 दिन विद्यालय बिदा दिने निर्णय गरेको हो। यद्यपि यो निर्णयले शैक्षिक क्यालेण्डरमा अन्यल थपिएको हो। धेरै विद्यालयहरूले वार्षिक परीक्षा, आन्तरिक मूल्याङ्कन तथा पाठ्यक्रम सक्ने समय तालिका पुनः मिलाउनु पर्ने अवस्था आएको छ। यस्तो अवस्थामा शिक्षा मन्त्रालयले के गरिरहेको छ त? मन्त्रालयका सूचना अधिकारी वीरबहादुर धामीले भने,
अहिले नै हामी दोस्रो परिवेशको परिकल्पना गर्न सक्ने अवस्थामा छैनौँ। इन्धन आपूर्तिमा आएको ब्लकेजको अवस्था कतिसम्म जान्छ भन्ने यो हाम्रो काबुमा पनि छैन, अनुमान पनि गर्न सकिएन। त्यसकारण हामीलाई यो 2083 को शैक्षिक सत्रका लागि हामी अहिले जे प्लान गर्छौँ, 5 दिन कार्य दिन कार्य घण्टाको हिसाबले प्लान गर्ने। यदि परिस्थितिमा केही फेरबदल आयो भने त्यसका लागि पुनः मन्त्रालय बसेर सम्बन्धित निकायहरूसँग बसेर त्यसलाई अपडेट गर्नका लागि पुनः सोचौँला। अहिले चाहिँ
विगतमा जस्तै यो वर्ष पनि भर्ना शुल्क विवाद सृजना भएको छ। शिक्षा मन्त्रालयले एउटै विद्यालयमा एक पटक मात्रै भर्ना शुल्क लिन निर्देशन दिएको छ। मन्त्रालयले एउटै विद्यालयमा अध्ययनरत विद्यार्थीसँग पटक पटक भर्ना शुल्क नलिन र शैक्षिक सत्र शुरू हुनुभन्दा अगाडि विद्यार्थी भर्ना नगर्न देशभरका विद्यालयहरूलाई निर्देशन दिएको हो। यद्यपि कतिपय विद्यालयहरूले यसबारे स्पष्ट कार्यान्वयन नगरेको गुनासो पनि आएको छ। पुनः प्रधानाध्यापक अधिकारीले भनिन्,
एडमिसन चार्ज र एनुअल चार्ज भनेको दुईटा फरक पार्ट हो कि गभर्मेन्टले के भनेको छ भन्दाखेरि रिएडमिसन लिन पाइएन। जस्तो कुनै न्यू स्टुडेन्टले नयाँ स्कुलमा गएर एडमिसन गर्नु पर्यो भने उसले दुईटै पेमेन्ट गर्नु पर्यो, एडमिसन पनि एनुअल चार्ज पनि पेमेन्ट गर्नु पर्यो। एडमिसन भनेको वान टाइम रजिस्ट्रेसन हो स्टुडेन्टको लागि, ऊ एउटा एनुअल रह्यो जुन वर्षभरि लाग्ने विभिन्न जस्तो फर्स्ट एडका कुरा छ। गभर्मेन्टले प्रष्टै बताइदिएको छ कि तपाईँहरूले यो यो विधामा एनुअल चार्ज लिन सक्नुहुन्छ, जो कि पुरानो स्टुडेन्टको हकमा। नयाँकोमा हामीले एडमिसन र एनुअल दुइटै लिन पाइयो। पुरानोको हकमा चाहिँ एनुअल फी वर्षभरि लाग्ने खर्चमा जस्तो हामीले विभिन्न प्रोग्रामहरू गरिरहेको हुन्छौँ त्यसको कस्ट यति यति चाहिँ तपाईँले लिन सक्नुहुन्छ भनेर चाहिँ प्रष्ट बताइदिएको छ। त्यो प्यारेन्ट्सको बुझाइमा अलिकति कमी हो कि अलिकति बुझाउन नसकेको हो।
सरकारले वैशाख 21 गतेबाट मात्रै पठन पाठन नियमित रूपमा शुरू गर्न निर्देशन दिएको छ। साथै भर्ना शुल्क लिँदा के के शीर्षकमा कति शुल्क लिइएको हो स्पष्ट विवरण अभिभावकलाई दिन भनेको छ। विद्यालयले स्थानीय तह वा शिक्षा इकाइले तोकेको मापदण्ड र सीमाभित्र रहेर मात्र शुल्क निर्धारण गर्नुपर्ने भन्दै पुनः मन्त्रालयका सूचना अधिकारी धामीले भने,
नानीहरू पढिरहेको विद्यालयमा अर्को कक्षामा स्तरोन्नति हुँदाखेरि पुनः भर्ना शुल्क लिन मिल्दैन। तर पहिलोचोटि विद्यालयमा कुनै नानी भर्ना हुनका लागि आएको छ भने नियमानुसार भर्ना शुल्क लिन पाइने। त्यसका लागि सामुदायिक विद्यालय हो भने विद्यालय व्यवस्थापन समिति र स्थानीय तहको मापदण्डभित्र विद्यालय व्यवस्थापन समितिले निर्णय गरेको हुनुपर्छ र संस्थागत विद्यालयहरूको सन्दर्भमा स्थानीय तहले स्वीकृत गरेको शिक्षकहरू र स्वीकृत गरेको शुल्कको सीमासम्म रहेर स्तरको विद्यालयले कति शुल्कसम्म कुन शिक्षकमा लिन सक्ने भनेर स्थानीय तहले निर्णय गर्नुहुन्छ। त्यो बमोजिम लिएको छ भने त्यो लिन मिल्छ। त्यो बाहेक सन्दर्भमा चाहिँ लिएको छ भने स्थानीय तहले चाहिँ आफ्नो क्षेत्रभित्रमा चाहिँ अनुगमन गरेर त्यसलाई चाहिँ नियमन गर्नुपर्ने।
नयाँ शैक्षिक सत्र अन्तर्गत विद्यालय भर्ना अभियान र पठन पाठन शुरू गर्ने समय अघिल्ला वर्षको तुलनामा केही पछि सार्ने निर्णयका कारणले विद्यार्थीहरूको पढ़ाईमा असर पार्न सक्ने देखिन्छ। 2 दिन विद्यालय बन्द हुँदा पाठ्यक्रम पूरा गर्न दबाव पर्दा विद्यार्थीहरूको ध्यान र लय बिग्रन सक्छ। साना कक्षाका बाल बालिकामा यस्तो प्रभाव अझ बढी देखिने चिन्ता व्यक्त भएका छन्। तसर्थ विद्यालय सञ्चालनको समय र भर्ना शुल्क लगायत विषयलाई अन्यलमा नराखी सहज वातावरण बनाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
पार्टीको आधिकारिकताबारे सर्वोच्च अदालतको निर्णय स्वीकार गरेको नेपाली कंग्रेसको संस्थापनेतर पक्षले 15औं महाधिवेशनबारे कडा शर्तसहितको अडान सार्वजनिक गरेको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिले गराउने भनिएको महाधिवेशनप्रति इतर पक्षले असन्तुष्टि जनाएपछि कंग्रेसभित्रको विवाद अझै बढ्ने विश्लेषण भएका छन्। एक रिपोर्ट।
विशेष महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमितिप्रति असन्तुष्ट शेरबहादुर देउवा पक्षको भेलाले गरेको निर्णयलाई हेर्दा कांग्रेसभित्रको विवाद अझै लम्बिने संकेत देखिएको छ। देउवा पक्षले असोजका लागि तय भएको पार्टीको 15औं महाधिवेशनमा सम्पूर्ण पार्टी पंक्तिको सम्मानजनक सहभागिता हुन नसक्ने अडान समेत लिएको छ। निर्वाचन अघि भएको पार्टीको विशेष महाधिवेशनलाई इतर पक्षले एकपक्षीय भएको आरोप लगाएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जारी गरेको विज्ञप्तिको 8 नम्बर बुँदामा भनिएको छ, एक पक्षीय महाधिवेशन प्रतिनिधिहरूको मात्र सहभागितामा भएको तथाकथित विशेष महाधिवेशनबाट चयन भएको नेतृत्वले अब हुने 15औं महाधिवेशनमा सम्पूर्ण पार्टी पंक्तिको सम्मानजनक सहभागिता गराउने र सो महाधिवेशनबाट निष्पक्ष निर्वाचन हुने कुरा असम्भव भएकाले पार्टीको बृहत्तर एकताको महाधिवेशनका लागि सहमतिमा साझा संरचनाहरूको आवश्यकता हुने ठहर गर्दै सम्बन्धित सबैको ध्यानाकर्षण गर्दछौं। असन्तुष्ट देउवा पक्षको भेलाले पार्टीको आधिकारिकताबारे सर्वोच्च अदालतले वैशाख 4 गते गरेको निर्णय स्वीकार्य भए पनि कार्यसमितिले गराउने महाधिवेशनमा जान नसकिने धारणा सार्वजनिक गरेको हो। बुँदा नम्बर 9 मा पार्टी एकता र सुदृढ एवं सबल कंग्रेस निर्माणका लागि सिंगो कांग्रेसको सहभागिता हुने गरी 14औं महाधिवेशनबाट संशोधन गरिएको विधान बमोजिम सबै तहमा पार्टी एकताको अभियान कार्यक्रम सञ्चालन गर्नुपर्ने असन्तुष्ट पक्षले माग गरेको छ। इतर पक्षले पार्टीको सदस्यता र नेताहरूमाथि गरिएको कारबाहीप्रति समेत चर्को असन्तुष्टि जनाएको छ। नेता खड्काले पार्टीका विभिन्न तहका नेतामाथि पूर्वाग्रह साधेर अनुशासनको नाममा स्पष्टीकरण सोध्ने तथा कारबाहीको प्रक्रिया अपनाएको भन्दै आपत्ति जनाएका छन्। पार्टीमा निरङ्कुश प्रवृत्ति तत्काल रोक्न र आगामी दिनमा नदोहोर्याउन पार्टी नेतृत्वको ध्यानाकर्षण गराइएको छ। पार्टीको विधान अनुसार पार्टी छाडेका, अनुशासनको कारबाहीमा परेका, मृत्यु भएका वा आफ्नै स्वेच्छाले सदस्यता त्याग गर्न चाहेका व्यक्तिहरूको सदस्यता सूची अद्यावधि गर्नु र कुनै विशेष कारणले नवीकरण गर्न छुटेका वा निर्वाचन पछि पनि पार्टीमा आउन चाहने व्यक्तिहरूलाई क्रियाशील सदस्यता प्रदान गर्नुपर्ने कारणले सदस्यता नवीकरण र वितरण गर्नुलाई इतर समूहले स्वाभाविक भनेको छ। 15औं महाधिवेशनको कार्यतालिका बमोजिम क्रियाशील सदस्यता नवीकरण तथा वितरण कार्य लगभग सम्पन्न भइसकेको अवस्थामा अद्यावधिको नाममा पूर्वाग्रही ढंगले क्रियाशील सदस्यताका विषयमा गलत र बदनियतपूर्ण कदम चालिएको भेलाको निष्कर्षमा उल्लेख छ। देउवा पक्षले आम निर्वाचनको पूर्व सन्ध्यामा जबरजस्ती एकपक्षीय ढंगले पार्टीको विशेष महाधिवेशन गराउनु नै निर्वाचनमा शर्मनाक हारको प्रमुख कारण भएको आरोप लगाएको छ। पार्टीको आधिकारिकता विवाद अन्त्य भएपछि कांग्रेसमा एकता कायम हुने अपेक्षाका बीच देउवा पक्ष नेताहरूको भेला र सार्वजनिक वक्तव्यले विवाद अझै बढाउने स्पष्ट देखिएको छ। अर्कोतर्फ नेता डाक्टर शेखर कोइराला पक्ष नेताहरूले बिहिबार छुट्टै भेला समेत गरेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले पहिचान र व्यवस्थापनपछि मात्र सुकुम्बासी बस्ती खाली गर्ने भएको छ। सरकारी तथा सार्वजनिक जग्गाको संरक्षण गर्ने क्रममा वास्तविक सुकुम्बासीको पहिचान र व्यवस्थापनलाई सरकारले प्राथमिकता दिने भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशका 753वटै स्थानीय तहलाई परिपत्र जारी गर्दै जग्गा खाली गराउनु अघि सुकुम्बासी व्यवस्थापनको काम सक्न निर्देशन दिएको हो। मन्त्रालयले 2083 वैशाख 17मा सचिव स्तरीय निर्णय गरी मन्त्री परिषदको 100 कार्यसूचीको बुँदा नम्बर 92 बमोजिम यो कदम चालेको जनाएको छ। मन्त्रालयको नयाँ निर्देशन अनुसार अब स्थानीय तहले जथाभावी अतिक्रमण हटाउनु अघि सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्नेछ। निर्देशनमा वास्तविक भूमिहीन प्रष्ट भएपछि मात्र हटाउने प्रक्रिया शुरू गर्न भनिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्यपूर्वमा जारी युद्धले विश्व अर्थतन्त्र, कूटनीति र सुरक्षा अवस्थामाथि एकसाथ गहिरो प्रभाव पारिरहेको छ। तेलको मूल्य 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ भने अमेरिका, युरोप र रुस बीचको सम्बन्ध पनि थप जटिल बन्दै गएको छ। यसैबीच उत्तर कोरियामा यस वर्ष देखिएको असामान्य र गम्भीर खडेरीले खाद्य सुरक्षामाथि गहिरो दबाव सिर्जना गरेको छ। राज्य सञ्चालित मिडियाले हिजो जनाए अनुसार देशभरका कृषक र मजदुरहरू बाली जोगाउन आपतकालीन रूपमा परिचालित भएका छन्, जसले पहिले नै कमजोर अर्थतन्त्र र सीमित पूर्वाधारमा चुनौती थपिदिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। कविता कुँवरले ह्याट्रिक सहित 6 विकेट लिएपछि पहिलो संस्करणको आईसीसी वुमन्स च्यालेन्ज ट्रफीमा नेपाली टोली उपविजेता बन्ने सम्भावना बलियो भएको छ। नेपालले रुवान्डामा भइरहेको प्रतियोगितामा हिजो भानुआटुलाई 83 रनको फराकिलो अन्तरले पराजित गरेपछि अङ्कतालिकामा दोस्रो स्थानमा उक्लेको छ। डबल राउन्ड रोबिनका आधारमा भइरहेको 5 राष्ट्र सहभागी प्रतियोगितामा अमेरिका 7 खेलबाट 12 अङ्क जोडेर यसअघि नै विजेता बनिसकेको छ। अमेरिकाले हिजो पहिलो खेलमा इटलीलाई 9 विकेटले पराजित गरेपछि विजेता बन्ने निश्चित गरेको थियो। अमेरिकाले विजेता बन्ने क्रममा दुवै खेलमा नेपाललाई हराएको थियो। नेपाल र आयोजक रुवान्डाको 7 खेलबाट समान 8 अङ्क छ। एक खेल खेल्न बाँकी रहेको अवस्थामा रुवान्डा भन्दा नेपाल धेरै अगाडि छ। इटलीले 7 खेलबाट 6 अङ्क र सबै 8 खेल खेलिसकेको भानुआटुको 2 अङ्क छ। भानुआटुले पहिलो चरणमा नेपालमाथि 22 रनको विजय हात पार्दै 2 अङ्क जोडेको थियो।
अब मौसम सम्बन्धी जानकारी। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका थोरै स्थानमा मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 32 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त भरे साँझ 6:37 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।